पृथ्वीनारायण शाहको पाला, काटेर सुकाते शोषकको छाला, राणा र शाहले फेरि बिगारे, मुखिया जमिनदार हक्लाउन थाले, यो मेरो जमिन यो मेरो कारिन्दा, छोडेर सबै ढोक मेरो जमिनमा, तकाको शोषक यो सयौँ शताब्दी, देशभरि उम्रेका रोगी मन लाग्दी, मिलेर भाइलाई आउन दे, छेरेर कटुमा धम्की नदे, हिजोको चल्ला आजको बोटी, सन्किने हेरुलाई सन्किन दे, कसैको डरले नपर पछाडि, बोलेर बिक्नु छ बढ्नु अगाडि, आमाको काखमा बाघ हुन्छ बिराली, म्याउ गर्दै ठुलो हो ठान्दो बिराली। पृथ्वीनारायण शाह नयाँ गीत, it's on my YouTube channel. Like, share, subscribe, drop a comment please. मेरो कजन दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ धरानमा ब्रटअप भएको। धरानमा चाहिँ एकदमै बाहिरी विदेशी कल्चरहरू एकदम पिकअप गर्ने फेसन छ, एटलिस्ट त्यो टाइममा चाहिँ एकदमै थियो। नेपालको एकदम फेसन स्ट्यान्डर्ड सेट गर्ने नै धरान थियो होइन, एकदम कुल भन्ने कुरो। अनि त्यहाँ बी बोइङहरू पनि दाइले सिकाएको थियो, त्यहाँ बी बोइङहरू पनि सिक्थेँ, ब्रेक डान्सिङहरू, ब्रेक डान्स भन्थ्यो त्यो बेलामा, ब्रेक डान्सहरू सिकाएको थिएँ। अनि दाइले ब्रेक डान्सको क्यासेटहरू बजाएर डान्स सान्स गर्ने यताउता। अनि त्यो ब्रेक डान्स भन्ने चाहिँ हिपहप रहेछ क्या होइन, मलाई पनि थाहा थिएन होइन, मतलब हिपहप म्युजिक थियो अनि ब्रेक डान्स गर्नुहुन्थ्यो दाइ चाहिँ होइन। अनि त्यो हिपहपमा चाहिँ त्यो टुक्का टाइपको भन्छ भन्ने हुन्छ, राइम मिलाएर होइन, त्यो मलाई मजा लाग्यो क्या त्यो पारा। अनि म नि आफू टिप्थेँ यस्तो के बिट आउने बित्तिकै यसो भन्दै बस्थेँ, नेपाली गीतमा पनि केमा गीतमा पनि म्युजिकको पिसहरू आयो भनेदेखि टुक्का मिलाएर गाउँदै बस्थेँ क्या म। अनि त्यो बेलामा अब त्यही ऱ्याप भन्ने थाहा भइहाल्यो। अनि मिनिङलेस ऱ्याप भन्ने गीत तिन चारवटा गीतहरू यत्तिकै बनाउँदै बसेको थिएँ, टेबल ठटाउँदै, पढेर अल्छी लागेर होला। यसभन्दा पहिले मैले 8 क्लासमै गीत रेकर्ड गरिसकेको थिएँ। एसएलसी टेस्ट इक्जामसम्म मात्रै मेरो एल्बम रिलिज भइसकेको थियो। एउटा 8 गीत एउटा बाला गिरिश प्रणय मिनिङलेस ऱ्याप भन्ने फर्स्ट नेपाली ऱ्याप एल्बम रिलिज भइसकेको थियो ल होइन। जे होस्, अनि त्यो बेलामा त्यो त ऱ्याप स्याप ऱ्याप भन्ने थाहा भयो, आफू टुक्का जस्तो कविता लेख्छ नि, हरेक फुच्चेले घरमा कविता लेख्दैनन् होइन, भावनाहरू पोख्नुलाई ड्रइङ गर्छन् कसैले, त्यसै कविता टाइपको ऱ्याप लेख्दै बस्थेँ म, टेबल ठटाउँदै गाउँदै बस्थेँ होइन। अनि कफी सपमा यस्तै गाइरहेको बेलामा एकजना टियर्स ब्यान्ड भन्ने रहेछ, अब ब्यान्डहरू पनि चल्नेहरू त्यो बेलामा होइन, क्रस रोड्सहरू भन्ने ब्यान्डहरू टोल टोलमा अब ग्याङ फाइटको छोडेर ब्यान्डको चलन चलेको थियो होइन। अनि अब त्यही ब्यान्डको एकजनाले सुन्यो नि त होइन, ए ल यार हाम्रो ब्यान्डमा आउनु पऱ्यो, अब सँगै गीत गर्नु पऱ्यो, म तिम्रो रेकर्डिङ गरिदिन्छु यताउता भनेर दाइ थियो, दाइ जस्तो उमेरको मान्छे होइन। अनि उहाँ हुन्छ भनेर त्यो ब्यान्डमा म गएँ एकछिन। अनि उहाँले जे होस् ब्यान्डसँग फ्री स्टाइल गर्थेँ म, म्युजिकमा के ऱ्याप निकाल्न खोज्थेँ, तर म स्कुलमै थिएँ, त्यो भएर धेरै फुल टाइम जानु मिल्दैन थियो। उहाँ चाहिँ जहिले पनि साँझ साँझहरू प्र्याक्टिस गर्नुहुन्थ्यो। र त्यही मौकामा मैले जे होस् एउटा उहाँ चाहिँ एउटा स्टुडियोतिर लगेर यो गीत चाहिँ रेकर्डिङ गर्नुपर्छ भनेर मिनिङलेस ऱ्याप भन्ने गीत मेरो छानेर एउटा गीत दिनमा दुईवटा गीत गर्ने स्टुडियो टाइम लिएको थियौँ। मिनिङलेस ऱ्याप र बिजी रोड मेनिस भन्ने दुईवटा गीत चाहिँ रेकर्डिङ गऱ्यौँ त्यो दिन। कसैले मोर्चा गरे हुन्थ्यो, मोर्चा चाहिँ के अरे हुन्छ नि जिन्दाबाद जिन्दाबाद भने जस्तो गरे, कसैले प्रचार गरे जस्तो हुन्थ्यो नि, झन्डु बाम कुनै के बाम भने जस्तो के लाग्थ्यो कसैलाई, प्रचार गरे जस्तो, कसैलाई मोर्चा गरे जस्तो, जे होस् रमाइलो राम्रो रियाक्सनहरू सुन्थ्यो। रियाक्सन त एकदम रमाइलो सुनिन्थ्यो। कसैले फाइट म्युजिक भन्थ्यो, बुम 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 गरेर गीत गाउँछ यसले भन्थ्यो कसैले। अब जे होस् गीत भनेको त सुरिलो हुन्थ्यो नि त त्यो बेलामा। जे होस् नेपालमा वियोगात्मक गीतहरू सुन्थे, जे होस् एकदम मेलोडी नोट सस्टेन गरेर जसले लामोसम्म तान्न मिल्यो, जसले एकदम हाई अक्टेभसम्म गाउन सक्यो त्यसलाई सिङ्गर भनिन्थ्यो। अब हामी त टाइमिङमा, हामी रिदममा, बोल्ने तरिकामा, कम्युनिकेसन कन्भर्सेसन तरिकाले गीत गाउने मान्छे, त्यसो सिङ्गिङ भनिदिन्थ्यो। तर एक किसिमले सिङ्गिङ पनि लाग्थ्यो उहाँहरूलाई, एउटा रमाइलो म्युजिक चाहिँ हो जस्तो लाग्ने, तर यो के हो भनेर चाहिँ कन्फ्युजिङ क्या, जस रियाक्सनहरू धेरै सुनिन्थ्यो। सपोर्ट थिएन, किन भन्दाखेरि अब उहाँहरू चाहिँ किशोर कुमार, मोहम्मद रफी, हाम्रो नारायण गोपाल नेपालको कुराहरू, अरुण थापाहरू गीतहरू सुन्नुहुन्थ्यो। म पनि त्यस्तो मेलोडिकल गीतहरू गाएर बुवा आमाले सुनेकै अरुण थापाको गीतहरू सँगसँगै गाइदिए भए उहाँलाई लाग्थ्यो होला होइन, कस्तो मिठो गीत गाउँछ भनेर। मैले ऱ्याप गाउँथेँ, अब ऱ्यापको राम्रो ऱ्याप नराम्रो ऱ्याप नै उहाँलाई थाहा छैन नि, त्यही गर्दा उहाँले अब कन्फिडेन्सै फिल गर्नु भएन। तर अब किनभने अब छोराछोरीको अब करियर पनि त इम्पोर्टेन्ट भयो, लाग्नु भएन नि मेन त। अब जाने बुझेको सामान त बचाउनु सक्नु पऱ्यो, बचाउनु खोज्नु पऱ्यो, त्यही त हो। पढाइमा असर पऱ्यो नि ब्रदर, एकदमै असर पऱ्यो नि। किन भन्दाखेरि म ब्यान्डमा प्र्याक्टिस गर्न जान्थेँ, दाइहरूको ब्यान्डमा, त्यो बेला म त्यस पढाइमा राम्रो थिएँ ब्रो हुन्छ नि, अनि एकदमै खट्टै खस्यो मेरो हुन्छ नि, पढाइ चाहिँ मेरो बिग्रियो, किनभने मैले चोरी गरेर गर्नु पऱ्यो गीतहरू होइन, लुकी लुकी गर्नु पऱ्यो। त्यही हो, पढाइ लुकी लुकी गर्ने बित्तिकै, किनभने धेरै एक्स्ट्रा मैले डबल काम गरेँ नि त, एउटा फुल टाइम स्कुल पनि गरेको थिएँ अनि फुल टाइम म ऱ्याप पनि गरेको थिएँ। स्टुडियो जाने, धाउने, फोटो खिच्न जाने, एल्बम क्रिएट गर्ने, उहाँ हिँड्दै जानु पऱ्यो यार, खाजाको पैसा खर्च गर्दै एल्बम क्यासेट किन्दै इङ्ग्लिस ऱ्याप प्र्याक्टिस गर्न, सुन्नलाई सिक्नलाई किन्नु पऱ्यो भन्ने तपाईँको रेकर्डिङहरूदेखि लिएर अब सबै पैसा बचाउनु पऱ्यो, लाइक हुन्छ नि त्यो हसल एउटा बिजनेसम्यान स्टार्टिङमा कस्तो हुन्छ। हाम्रो एकजना टोलको छेउको दाइ सरदार दाइ हुनुहुन्थ्यो क्या, चाहिँ होइन, सत्येन्द्र दाइ, उहाँले चाहिँ आयो गोर्खालीको एडमा खेल्नु भएको थियो, आयो गोर्खाली भन्ने होइन। अनि गीतमा पनि सरदारजी आयो गोर्खाली भन्दा थिएँ मैले, के मिलाएको थिएँ होइन। अनि के दाइ तपाईँ पनि छ होइन यो गीतमा त, यो गीतमा रेकर्डिङ गर्नु थालेको, तपाईँ पनि चाहिँ यस्तो यति पैसा लाग्ने भयो भने दाइ तपाईँले स्पोन्सर गर्नु पऱ्यो भने गीत सुनाएको त आएको त्यो कुनै के आएको र काली भनेको उहाँलाई क्या रमाइलो आएर क्या। अनि ल ल त्यो उहाँ फेरि फ्यान पनि थियो मेरो, जो दाइले बी बोइङहरू गर्नुहुन्थ्यो, जहाँबाट मैले हिपहप गीतहरू सुनेको थिएँ होइन, स्योर उहाँको साथी हो क्या त्यो दाइ फेरि। अनि के अरे उहाँको अगाडि मलाई जहिले पनि ऱ्याप गर्नु लाउनुहुन्थ्यो, अनि उहाँहरू अलरेडी मलाई फ्यान सर्कल बनाइसकेको थिएँ होइन। अनि त्यस कारणले गर्दा उहाँले रेकर्डिङ गरिदिनु भयो क्या, किनभने उहाँले चाहिँ विश्वास गर्नुभएको थियो होइन। त्यो बेलामा पुरा दुईवटा गीत रेकर्डिङ गरेको 3000 परेको थियो होइन। अनि हाम्रो ब्यान्ड थियो खासमा दुईजना भएर हामीले ग्रुप मिलाएको थियौँ, ह्याङ्की प्याङ्की भन्ने ब्यान्ड थियो, म र दिपेन भन्ने साथीको, त्यो 1500 1500 परेको थियो क्या। टियर्स ब्यान्डको उहाँले विश्वास गरेर रेकर्डिङ स्टुडियोसम्म लगिदिन्छु भन्नुभयो होइन। रेकर्डिङ भयो, इन्भेस्टमेन्ट भयो, त्यो प्रोजेक्ट त सक्यो। अब न मलाई के थाहा छैन क्या अब के गर्ने भनेर होइन। छैन, क्यासेट पनि लिन गएको छैन म, मास्टर क्यासेट पनि घरमा थाहा सुन्ला पत्ता लगाउला नि डर होइन। अब त्यसो भएर के गर्ने पनि थाहा छैन। तर त्यो बेलामा के हुँदो रहेछ भन्दाखेरि ए क्यासेट कलेक्सन एल्बम निक्दो रहेछ कि ट्यालेन्ट्स कुनै के भन्ने, टच भन्ने। अनि त्यो ट्यालेन्ट्सको दाईहरू, क्यासेट कम्पनीको दाईहरू चाहिँ गीतहरू मास्टर लिनलाई, जस्तो 8वटा गीतहरू अब रिलिज हुने भयो भनेर मास्टर कपी लिनलाई स्टुडियो जाँदाखेरि अनि स्टुडियोको दाइले यहाँ चाहिँ ऱ्याप पनि रेकर्डिङ भएको छ नि सुने हो, एउटा फुच्ची लाएर पुरा ऱ्याप गरेर गयो नि यहाँ त भनेर सुनाउँदाखेरि ओहो यो त हाम्रो एल्बममा चाहियो भनेर उहाँले खोजेर पत्ता लगाउनु भयो। मेरो घर त मेरो क्लासको साथी आइपुगेको थियो, ओइ तल खोज्दै खोज्दै मेरो घरमा मान्छेहरू आइपुगेको थियो, क्यासेट कम्पनीको मान्छेहरू। अन्त राजु मका आएपछि अनि यो क्यासेट कम्पनीहरू कार्ड सार्ड पनि आएर रहेछ, त्यो कार्ड लिएर फोन गरेर म हुडी सुडी किनेर अझ ऱ्यापर जस्तो देखिनुपर्छ भनेर टोपीवाला लुगाहरू किनेर होइन, अनि गएको म सिधै। हिपहप प्यान्ट त त्यो बेलामा हिपहप प्यान्ट भन्ने थिएन क्या, त्यो बेलामा त म बुवाको प्यान्ट लाएर हिँड्थेँ, अलि लुज देख्योस् भनेर, बेल्ट लगायो। म एकदम राम्रो पढाइ थिएँ, म बोर्ड सोर्ड हान्नेसम्म एक्सपेक्ट गरेको थिएँ स्कुलले पनि होइन, घरबाट पनि। अनि त्यसले गर्दा अब मेरो पर्सेन्टेज अलिकति स्लो उनी आयो, फर्स्ट डिभिजन आयो पनि मेरो एकदमै कमै आयो होइन। अनिखेर अब जस्तो मलाई त अलि यो अब थाहा भयो, त्यसमा त्यो बेला थाहा पनि भयो, रिजल्ट आउनुभन्दा पहिला थाहा भएको थियो एल्बम निक्ल्यो भनेर होइन। अनि त्यो बेलामा अलिकति डर थियो, त्यो बेलामा फिल्म लाइन केटीहरू फिल्म लाइनमा लाग्यो भने बिग्रियो भन्ने, केटाहरू पप लाइनमा लाग्यो भने बिग्रियो भन्ने होइन, त्यो कन्सेप्ट थियो। यो पप लाइनमा लागेपछि यसले अब लागु औषधिहरू गर्छ होला के गर्छ होला भन्ने अब फियर थियो। त्यस कारणले गर्दा अब त्यो गीतबाट त अब मलाई स्टपै गर्यो होइन। अनि त्यो म त्यसपछि त मैले गीत फुल लागिनँ म। अनि ब्याचलर्स पढ्न चाहिँ बिराना गएँ काठमाडौँमा। प्लस टू पछि म अलिकति बिग्रेँ म। अनिखेर म अलिकति सम्हालिन्ला होइन, इन्डिया सिन्डिया जान खोजेको थिएँ। अब अलिकति फ्री यो म अलिकति बिग्रेपछि त्यही सोसाइटीमा अलिकति फेस गर्न गाह्रो भयो, अलिकति त्यही इम्प्रेसन राखेको रहेछ सोसाइटीले, अलिकति गाह्रो भएको छ। अलिकति भाग्नु खोजेको थिएँ त्यही उमेरमा, त्यो उमेर हुन्छ नि, त्यो के नबुझ्ने, के गरौँ के गरौँ भन्ने, यार म त के भएछु, के सोचेको थिएँ, सोचेको जस्तो भएन, बिग्रेछु क्या हो भन्ने। अब त्यो बेलामा अलिअलि आत्तिएर म विराटनगर गएको थिएँ। विराटनगरमा एक किसिमको पिस फिल गरेँ मैले, एउटा होम टाइम, एउटा के अलिकति स्लो लाग्यो त्यो ठाउँहरू होइन। अनिखेर अब यहाँ म धेरै पपुलर भइसकेको थिएँ कि केटाहरूको, बदमास केटाहरूको बिचमा। अनि त्यो कारणले गर्दा अलिकति होम पिस फिल, त्यहाँ म पढ्न थालेँ मैले ब्याचलर्स। अनि ब्याचलर्स पढ्ने बेलामा त्यहाँ अब्सेसन भन्ने विराटनगरको क्यासेट कम्पनी थियो, उसले चाहिँ मिले स्याप एल्बम बवाल बेचेको रहेछ। अनिखेर मलाई जहिले पनि भन्ने, म काठमाडौँ जान्छु है, क्यासेट कम्पनी खोल्छु, एउटा एल्बम गर्नुपर्छ जहिले पनि भन्ने। अनि ऊ काठमाडौँ आएर music.com भन्ने कम्पनी खोलाएको रहेछ। अनि म काठमाडौँ त्यहाँ ब्याचलर्स सकेपछि फेरि काठमाडौँ आएर काम गरेर आएको थिएँ म होइन, रेगुलर जब गरेर थिएँ म। ब्याच सकेपछि त music.comले एल्बमलाई साइन अप गर्यो, ए त्यही भनेको थियो। त्यो बेला न्यु रोडमा हिँडिरहेको बेला मलाई भेट्यो, ओ ए म त साँच्चै खोलेँ नि मैले music.com, र तिमीले एल्बम गर्नुपर्छ है, म त निमा रुमालाई साइन गरेको छु, ए नवीन के भट्टलाई पनि साइन गरेँ मैले, अनिल सिंह भन्ने भाइ चाहिँ को छ यताउता भन्दै थियो। ल भनेर हामीले म यस्तो छु भन्ने एल्बम वाला ब्याक अगेन भन्ने एल्बम हामीले साइन गऱ्यौँ अनि निक्ल्यो। अनि त्यो पछि पनि म फेरि पढिरहेको थिएँ, त्यो चाहिँ फेरि अमेरिका गयो हुन्छ नि। म्युजिक त पनि म डर लाग्ने कि यसले परिवारसँग मलाई डिस्टेन्स पार्ला कि हुन्छ नि। अनि यो नेम फेम साँच्चै नै म के अरे यो साँच्चै नै यो इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू साँच्चै नै दारू सारू खाने केटीसेटीवाला हुन्छन् कि, लाइक हुन्छ नि मेरो फ्यामिली स्ट्रक्चरमा सुहाउँदैन कि, मेरो लाइफस्टाइलमा सुहाउँदैन कि, के मलाई त्यस्तो मन पर्दैन नि त। अब युजली भन्दाखेरि अहिले पनि मलाई मन पर्दैन। अब भनौँ न अब त्यस्तो अब not जजिङ एनीबाडी होइन, कसैलाई जज गर्न खोजे होइन, तर त्यस्तो एकदम हेभी लाइफस्टाइल त्यति मलाई मन पर्दैन। हामी कालीमाटीमा बस्दाखेरि होइन, हाम्रो एकजना सिङ्गर लालबहादुर खाती भन्ने मेरो ड्याड एकदम ठुलो फ्यान हो। उहाँले घरमा जहिले पनि साँझ साँझ बोलाएर सँगै ड्रिङ्क्स गर्नुहुन्थ्यो उहाँ दुईजना। झनकोटी सैकोटी गायन गर्ने बाजा गाउने, अरू कालो रेलको धुवाले गाउने। उहाँको डेथ हुँदाखेरि अलिकति स्याड मोमेन्टहरू थियो अलिकति होइन, अलिकति इकोनोमिक सिचुएसन राम्रो थिएन उहाँको। अनि त्यो इक्जाम्पल मलाई दिइरहनुहुन्थ्यो क्या। अनि अर्को इक्जाम्पल के, बाबा सेगल भन्ने एउटा इन्डियामा ऱ्यापर थियो। अब यहाँ त इन्डियन फलो गर्ने, फिल्मफेयरहरू इन्डियन म्यागजिन पढ्ने, अनि यो इन्जिनियर हो भन्ने क्या मलाई जहिले पनि, यो इन्जिनियरिङ सकेपछि ऱ्याप गरे हो भन्ने। अनि अब इङ्ग्लिस अब भनौँ न हेभी मेटलहरू के अरे सन्डे पप भन्ने प्रोग्राम थियो एनटिभीमा होइन, भूषण दाहालहरूले गीतहरू बजाउनु, इङ्ग्लिस गीतहरू बजाउनुहुन्थ्यो। अब त्यो बेलामा इङ्ग्लिस गीतमा त गोपालवाला यताउतावाला आउने बित्तिकै अब यो त्यो दारू सारू खान्छन्, ड्रग्स गर्छन् भन्ने टाइपको होइन, जस्तो हुन्छ नि अलिक एक किसिमले भनौँ न त्यति एक्सेप्ट त थिएन हुन्छ नि, यो धेरै टिक्दैन नेपालमा, यो नेपालमा गीत गाएर सकिँदैन। मेन चाहिँ गीत हबीको लागि हुनसक्छ, गिटार बजाएको राम्रो देखिन्छ, बरु गिटार सिक, बरु क्लासिकल म्युजिक सिक होइन, क्लासिकल म्युजिकले पनि काम लाग्छ बेला। मलाई भोट दिएको यसैको एन्सर हो ब्रो। त्यही टाइममा होइन, अब म गीत पनि गाएँ होइन, गीत गाएपछि म त्यो बेलामा फेरि पप म्युजिक एक्कासी इस्टाब्लिस भयो क्या, पप म्युजिक इस्टाब्लिस भयो कहाँबाट कहाँबाट, एक्कासी च्यानल नेपाल खोल्यो, अर्को नेपाल वान खोल्यो, च्यानलले च्यानल खोल्न थाल्यो, रेडियोहरू एफएमहरू दुनियाँ खोल्न थाल्यो। अनि पप म्युजिक एक्कासी भयो, पत्रिकाहरू प्रिन्टहरू हुन थाल्यो, के के म्यागजिनहरू, एक्सेस म्यागजिन, के म्यागजिन, वेब म्यागजिन, के के निक्लिन थाल्यो। अनि पप म्युजिक फेरि लाइमलाइटमा यङ केटाहरू अब बडा सेलिब्रेटर हुन थाल्यो, यो लोकल यङ पिपलहरू मान्छेले सेलिब्रेट गर्न थाल्यो होइन, हाम्रो आफ्नो नेपाली मान्छेहरूले। अनि त्यसपछि फेरि पैसा कमाउनु थाल्यो हामीले, कन्सर्टहरू हुन थाल्यो होइन, इन्डोर्समेन्ट हुन थाल्यो, साँच्चीकै पैसा कमाउनु थाल्यो होइन। एउटा होप त म मात्रै आइरहेको थियो, त्यही पनि उहाँले अब यस्तो फ्यामिलीबाट अब त्यति होइन होला कि एकछिनलाई होला कि कहिलेसम्म टिकिन्छ, 20 वर्षपछि नि यही गरिरहन्छस्, 10 वर्षपछि नि यही गरिरहन्छस् टाइपको क्वेसनहरू चाहिँ अझै पनि हुन्थ्यो। हाम्रो जेनेरेसनको मान्छे सबजना विदेशमा, अहिले म साथी भेट्दिनँ यार, एकजना साथीहरू पछि फर्स्ट भएर फर्क्यो होला या नेपाली ठिक छ भनेर। म 7 वर्ष बसेँ यार ब्रो, 7 वर्ष बढी नै बसेँ। त्यहाँ डिजेइङ पनि गरेँ, डिजे गर्दा पनि मलाई तान्यो कि खासमा। पछि डिजेइङ गर्न थालेँ, म्युजिकले तानेर पनि एमबिए सकिसकेपछि जब गर्न थालेपछि होइन, अनि किनभने त्यो पढाइ सढाइ जबसम्म त एकदमै त्यहाँको पढाइ फेरि पढाइ नै हुन्छ, प्रोजेक्ट गर्नु पऱ्यो, घरमै गर्नु पऱ्यो कि होइन, टेन्सनै दियो। अनि त्यही हो ब्रो। अनि त्यसपछि यो पढाइ सकेपछि अलिकति के टाइम हुन थालेपछि, फुर्सद हुन थालेपछि साँझ साँझमा होइन, किनकि काम पढाइ काम पढाइ गरिरहनु परेन नि त, अलिक साँझ साँझ फुर्सद हुन थालेपछि हल्का टाइम हुन थालेपछि म डिजे सिजे गर्न थालेपछि चाहिँ म्युजिकमा फेरि एउटा एक किसिमको सेटिस्फ्याक्सन आउनु थालेपछि फेरि जाग्यो।
फेरि जाग्यो।
अब यो मैले मास्टर्स गरेँ यार, my family should be happy too. अनि नेपालमा गए पनि म्युजिकले केही गर्न सकिनँ भने पनि म एउटा कतै कलेजमा पढाउन सक्छु भन्ने सोचेँ। त्यहाँ रेकर्डिङ पनि गरेँ मैले एक दुईवटा, त्यहाँ अन्डरग्राउन्ड रेकर्डिङ गरेको गीतहरू पनि हिट पनि भयो।
रेकर्डिङ गर्नु।
रेकर्डिङ गरेँ, अनलाइनमा हिट पनि भयो। मैले आफ्नो युट्युब नै 2009मा सुरु गरेको। अनि के भ्युज त मलाई मतलबै लाग्दैन अहिले पनि, कस्तो भन्दाखेरि यो निक्लिन पायो भनेको कस्तो सिर्जना कहिले काहीँ हुन्छ होइन, म्युजिक सुन्न मन लाग्छ, गर्न मन लाग्छ, अर्काको देखासेखी गर्न मन लाग्छ, कस्तो कस्तो राम्रो राम्रो म्युजिक स्टाइलहरू निक्लिन थालेपछि आफूलाई पनि त्यस्तै टाइपको नेपालीमा गाउन मन लाग्छ होइन। अनि त्यो एउटा सिर्जना बन्छ, त्यो पाराहरू यताउता गर्दा गर्दै एउटा गीतहरू सिर्जना बनेपछि चाहिँ निकाल्न मन लाग्छ। निक्लेपछि अब त्यो एउटा फुस्क्यो क्या, बुझ्नु त्यो अब सेक्सको ओर्ग्याजम भने जस्तो हो क्या, त्यो फुस्क्यो क्या, त्यो फुस्केपछि पुग्यो क्या, त्यही नै त्यही चार्मको लागि म बस्छु म होइन। अब त्यो भ्युज हेर्दिनँ, त्यो बेलाको भ्युज चाहिँ मलाई यादै छैन, मैले हेर्दा नि हेरिनँ, अहिले पनि हेर्दिनँ म। त्यही process bro, like sex, the whole process, त्यो गीत बनाउने प्रोसेस एकदम मजा आउँछ। अनि झट्ट रिलिज भएर टक्क ल मैले यो बनाएँ भनेर एउटा आउटपुट दिँदाखेरि त्यही हो, रिलिज हुन्छ, त्यही it's same process man. कलाकार चाहिँ सुगम पोखरेलले अमेरिका कन्सर्ट गर्न आएको बेलामा, सुगम पोखरेल चाहिँ अमेरिका कन्सर्ट गर्न आएको थियो, त्यो बेलामा हामी घुमेको थियौँ 4-5 दिन। त्यो बेलामा त्यहाँबाट एउटा कन्सर्टमा पनि दुईजनासँगै गायौँ। अनि ऊ जहाँ बसेको थियो त्यहाँ पनि म ह्याङआउट गर्न जान्थेँ म। अनि त्यो बेलामा मैले एउटा सिटी अफ बिआरटी भन्ने विराटनगरको बारेमा गीत लेखाएको थिएँ, अनि सुनाएको थिएँ दुईजना सँगै गर्नुपर्छ भनेर। अनि त्यो बेलामा उसले पनि कलाकार भन्ने गीत सुनाएको थियो होइन। अनि कलाकार भन्ने गीत सुनाएर ल तिमीले भर्स गर्नुपर्छ भनेको थियो होइन। अनिखेर अन्त अड्किरहेको थियो त्यो गीत हुन्छ नि, तर उसले सकेर राखेको थिएन, त्यो कोरस चाहिँ बचाएर राखिरहेको थियो होइन। अनि बेला आएपछि नि लखर लखर गऱ्यौँ हामीले, बेला बेलामा भेटिरहन्थ्यौँ। अनि त्यो बेलामा बेलामा चाहिँ भन्थ्यो कि ल ठिक छ नि त यो गीत सकाइदिउँ त भनेर, अलि यौँ बुद्ध पनि छ होइन, गरौँ त, यौँ बुद्ध राम्रो सबभन्दा राम्रो लेख्ने अब को छ त अरू एउटा होइन भने यौँ बुद्ध, यौँ बुद्ध तिमी म भएर सकाइदिउँ त भनेर। अब फेरि यौँ बुद्धसँग उसको पनि एउटा टुर भइरहेको थियो, एनसेल टुर हो के टुर भइरहेको थियो, अनि एकदम ठ्याक्कै मिल्यो। मैले चाहिँ त्यो गीतमा अलिकति पोजिटिभ हुन खोजेको छु होइन। अब त्यो गीत कस्तो मजाले, अब त्यो गीतलाई एनालाइज गर्नु पर्ने कस्तो मजाको एनालाइज निक्लिन्छ कि एउटा मेरो भन्दा मैले गएर होइन, मैले पहिला गरेर त्यति ह्याप्पी नभएर यो होइन, अनि फेरि पढाइ नै गर्नुपर्छ नि गरेर फेरि केही नगरेर यसैले ब्याक फिर्ता आएर गरिरहेको एक्सपिरियन्स छ भनेदेखि एउटा सुगम पोखरेल छ जसले गरिरहेको, कन्टिन्यू दिइरहेको, जुन क्रिटिसिजम के अरे सहँदा पनि गरिरहेर ऊ ह्याप्पी भइरहेको, स्टिल डुइङ सक्सेसफुल भइरहेको, त्यो काममा वर्षौँदेखि गरिरहेको देखाएको छ भनेदेखि अर्को एउटा यङ बुद्ध जसले नयाँ स्टार्ट गरिरहेको छ, उसले कुन च्यालेन्जहरू फेस गरिरहेको छ, त्यो सबै आफ्नै पर्सपेक्टिभबाट ठ्याकठ्याक्कै लेखाएको छ क्या। अनि यम बुद्धको हेऱ्यो भनेदेखि उसले एकदमै च्यालेन्जेस फेस गरिरहेको होइन, इभेन्ट म्यानेजरदेखि लिएर मिडियादेखि लिएर फ्यान्सदेखि लिएर सबैतिरबाट गाह्रो भइरहेको भर्स भेटिन्छ भनेदेखि सुगम पोखरेललाई जस्तो भए पनि जे भए पनि म ठिकै छु, कुरा काट्ने काट्दै गर्छन्, म होइन बिक्दैछु, अनि सङ्गीत साथ बाँच्छु जीवन, किनकि यो मलाई छ ठ्याक्कै उसले आफ्नो भनेको छ भन्दैन, मैले आफ्नो तरिकाले भनेको छु कि life live for art is a life never wasted हुन्छ नि। जे पनि अब यही हो, छुट्न पनि सक्दिनँ, जोड्न पनि सक्दिनँ, अब यही हो, love it hate it man, यही हो, यही हो, यही हो। मैले नेपालमा आएपछि पनि फेरि त्यो एक किसिमको अझै पनि म नेपालमा मेन एमबिए सकेर आएँ, मैले बिजनेस सुरु गरेँ। First thing I did was नेपालमा बिरानो गएर फिल गुड बार एन्ड ग्रिल भन्ने बिजनेस सुरु गरेँ। अनि त्यो म्युजिकको भोग मेटिरहनलाई मैले केही लाग्दैन भन्ने गीत गाएँ, सडकको आर्मी भन्ने गीत गाएँ, अनि आफ्नै युट्युब च्यानलको लागि नै गरेको थिएँ। मैले कति टिभीहरू पनि दिइनँ, मलाई त्यो फोकस पनि थिएन, त्यो यत्तिकै मैले भने जस्तो मैले आउटलेट मात्र मलाई चाहिन्छ, निकाल्न पाएपछि मलाई पुग्यो कि। अनि फेरि मलाई एकदमै ठुलो रङ्गमञ्च यो अलिकति मलाई डर लाग्छ कि म अलिकति फिट हुन्न जस्तो लाग्छ मलाई यो हावभावमा हुन्छ नि। पुरा नेपाली हिपहपै ग्रो हुँदा पनि मलाई पनि हेल्प भयो, किन के अरे अब हाम्रो यम बुद्ध पनि हिट भयो, अनि उसले पनि नेपाली हिपहपमा अटेन्सन तानी, नेपाली हिपहपमा अरू को को छ भन्दाखेरि ल गिरिश पनि छ भन्ने होइन, एउटा मात्रै ऱ्यापरले पुग्दैन नि त, उसले गिरिश पनि छ, अर्को मानस घले पनि छ, एउटा एमसी फ्लो पनि छ भन्ने एउटा निक्ल्यो नि त नि होइन। हामी फेरि त्यसले पनि उसले उसको अडियन्सले पनि हामीतिर आयो, फेरि त्यसपछि लाउरे आयो, अनि लाउरे भनेर अर्को हिपहप ऱ्यापर आयो, फेरि आयो होइन अरू ऱ्यापर कुन कुन छ नि त भनेर होइन टप 5 ऱ्यापर छ नेपाल भनेर को कसले भिडियोहरू बनाए, अनि त्यसले फेरि अलिकति तान्यो। अनि त्यही हो क्या ब्रदर, जति हिपहप हिट हुँदै जान्छ त्यो बेलासम्म हामी सबैलाई हेल्प हुन्छ, जबसम्म मिडिया ग्रो हुन्छ हामी सबैलाई हेल्प हुन्छ, जबसम्म हाम्रो इकोनोमी ग्रो हुन्छ हामी सबैलाई हेल्प हुन्छ। जेनेरेसन ग्याप चाहिँ जहिले पनि हुन्छ होइन। हामी पनि अब हामी यङ हुँदाखेरि हामी नै अब खत्रै हो, हामीले मात्रै बुझ्छौँ कुरा, अरूले बुझ्दैनन्, पुरानो जेनेरेसनहरूले हामीले कुरै बुझ्दैनन् टाइपको लाग्थ्यो, अब उनीहरू यङलाई पनि लाग्छ होला। त्यो जेनेरेसन ग्याप त जहिले पनि हुन्छ होइन। अझ पनि नयाँ नयाँ ऱ्यापरहरूलाई धेरै माथि जाने ठाउँहरू छन्, किनभने यो त जग मात्र हो नि त, हामीले हाल्ने काम त जग मात्र होइन, जग घर बनाउने कामहरू त अझै बाँकी छ कि। अब जग बलियो, तपाईँको कम्प्लिमेन्टले चाहिँ म के भन्छु भन्दाखेरि जग चाहिँ बलियो भएको रहेछ होइन, अब घर चाहिँ झन् बलियो बनाउन सकिन्छ केटा हो, झन् इन्सपायर्ड हुनु पऱ्यो।